हेलो, सो welcome guys, फेरि पनि तपाईँलाई रमेश बिके भ्लगमा स्वागत छ। हेर्नु सक्नुहुन्छ यहाँ माथि छक्कै पर्नु हुँदै होला, स्काई वक फेरि कहाँबाट झटारेर पुग्यो भनिकन है। सो आज चाहिँ साथीहरूसँग आएको, साथीहरू चाहिँ उता स्काई वकमा चाहिँ बसेर घाम तापिरहेको छ र एकजना दाजु चाहिँ निकै माथि पुगिसकेको छ है। र अहिले बाटोमा इन्ट्रोडक्सन गरौँला साथीहरूसँग है। हामी 9जना छौँ, 9जनामा चाहिँ बाइक चाहिँ पाँचवटा बाइकमा आएको। निकै भ्लग बनाउने मुडमा थिइनँ पनि र यहाँ नजारा देख्दा चाहिँ मैले यहाँसम्मको भ्लग चाहिँ मैले पहिला बनाएकै थिएँ। तपाईँले यदि मेरो यो स्काई वकको भ्लग हेर्नु भएको छैन भनेदेखिलाई योभन्दा अगाडिको भ्लगमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र त्यसमा मैले राप्देन्सी भयो, स्काई वक भयो है। सो हेर्नुभएको छैन भनेदेखिलाई अगाडिको भ्लग हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले घरदेखि नै हाम्रो यात्रा सुरु भएको थियो, तर यात्रा चाहिँ आज चाहिँ भ्लगको सुरुवात चाहिँ म यहाँदेखि गरिरहेको छु। किन भनेदेखिलाई चाहिँ मैले पहिलाको भ्लगमा तपाईँलाई बाटोहरू विभिन्न ठाउँहरू देखाउँदै चिनाउँदै आएको छु है। र आज चाहिँ यहाँदेखि यो ठाउँदेखि चाहिँ मैले आज हामी यो ठाउँदेखि अब तल खिचिबेरी लेक जाँदैछौँ र खिचिबेरी लेकतर्फको बाटोको नजाराहरू र ठाउँहरू पनि चिनाउने छु। दो मलाई पनि थाहा छैन त्यो ठाउँहरू त, तर पनि तपाईँलाई चिनाउने प्रयास चाहिँ गर्नेछु। हामी खिचिबेरी लेक हेर्नेछौँ आजको भ्लगमा चाहिँ। र सो तपाईँले यो सोच्दा हुन्छ कि पहिलाको भ्लग फर्स्ट पार्ट थियो भनेदेखिलाई यो सेकेन्ड पार्ट है, सेकेन्ड पार्ट भिडियो। अब पहिलाको यो ठाउँमा मैले आएर एन्ड गरेको थिएँ, स्काई वक राप्देन्सी हुँदै यो ठाउँमा आएर एन्ड गरेको भनेदेखिलाई अब यहाँदेखि चाहिँ हामी हेर्नेछौँ उता खिचिबेरी लेकको यात्रालाई हामी हेर्नेछौँ। सो स्काई वकको पनि नजारा हेर्न सक्नुहुन्छ तपाईँले, यस्तै छ स्काई वकको चाहिँ। सो कस्तो आउँदैछ, मजा आउँदैछ?
एकदम रमाइलो भइरहेछ, तर अलिक घामले गर्दा चाहिँ बेसी बस्नु नसक्ने भइरहेछ।
बाइक राइडिङ कस्तो मजा आउँदैछ?
बाइक राइडिङ राम्रो भइरहेछ आज।
ए मेरो सब्सक्राइबरहरूले के भन्न चाहनुहुन्छ?
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है, अरू त अब यति नै।
पक्कै पनि गरिदिनु होला लाइक सेयर सब्सक्राइब चाहिँ। हेर्नेछौँ तल पेलिङदेखिको म भ्लगलाई सुरु गर्छु। यहाँदेखि उकालोको तपाईँले रोडमा हेर्ने रोडहरू नजारा हेर्नुभएको थियो र अब चाहिँ पेलिङ पुगे पश्चात पेलिङदेखि उताको हामी खिचिबेरी लेकको यात्रामा हेर्नेछौँ र त्यहाँको नजारा हामी हेर्नेछौँ है तल। सो गाइस, अहिले चाहिँ खाना खान गइरहेको छौँ। अब खाना खाएपछि चाहिँ हामी खिचिबेरी लेकको यात्रामा हामी हिँड्नेछौँ है त।
हालिदिनु नमस्ते।
हालिदिनुहोस्।
सबै डिसेसहरू देखाउनु।
सो खानामा चाहिँ चिकनहरू चाहिँ
लु बुबु खाइदिउँ ल।
सो गाइस, हामीले खाना खाइसक्यौँ है। यहाँ बाहिर गरममा उभिएको निकै भयो, किनकि केटाहरू छलफल गर्दै थियो जाने कि नजाने भनेर, र अहिले चाहिँ जाने नै भयो खिचिबेरी। किनकि गरम पनि ओभरै गरम रहेछ, यस्तो लेक भए तापनि। ऊ अगाडि दाजु देख्दै हुनुहुन्छ पल्सरको, उहाँको चाहिँ टाउको दुख्दो रहेछ है, अलिकति बिसन्चो हुनुहुँदो रहेछ, तर पनि हाम्रै इच्छाको लागि भए तापनि हाम्रो मन राख्नु भए पनि जानुहुँदैछ। र अब यहाँदेखि उता चाहिँ म अगाडि, किनकि मैले बाटो चिनाउनु पर्ने हुन्छ सबैलाई, म किनकि पहिला पनि हिँडेको यो बाटो। र अहिले चाहिँ हामी पेलिङ मुनि छौँ। त्यहाँ उभिएर निकै छलफलको बादमा चाहिँ हामी नजाने पनि थियौँ, कतिले भन्छ स्विमिङ पुल जाने है, कतिले कहाँ जाने, तर आएको बेलामा एकैचोटि अब गइहाल्यौँ न त भनेर चाहिँ हामी यो बाटो लाग्दैछौँ। यसको नाम त के भन्छ? बाइक चलाउनुको नाम के हो? नोएल। जग्गा चाहिँ केटिएम 200मा नोएल र अर्को नोएल र प्रशान्त निम्रत दुईजना चाहिँ बान उडेर गएको छ अगाडि है।
होइन, नोएल र निम्रत रहेछ।
ओ कस्तो मजा आउँदैछ, मजा लाग्दैछ। सो यहाँ पनि हुनुहुन्छ हाम्रो भ्लगर दाइ। तिम्रो च्यानलको नाम के छ भन, मेरो सब्सक्राइबरहरूले सब्सक्राइब गरिदिन्छ।
दीपङ्कर राई।
दीपङ्कर राई,
DPNGKRRAI।
राम्रो भनिदियो त।
स्लो गरेर सुन्नुहोस् ल,
त्यहाँ दीपङ्कर राईको पनि च्यानल छ है, सब्सक्राइब गरिदिनु होला।
अलिकति स्लो गरेर।
भर्खर भर्खर सुरु गर्दैछ।
दुईवटा हुन्छ भ्लग योसँग मैले अपलोड गर्ने।
योसँग दुइटा हुन्छ है।
र मेरो स्पोन्सर रहेको छ सन्तोष सुब्बा।
सो गाइस हाम्रो यहाँ अर्को पार्ट दाजु आइसकेको छ है, अलिक बिसन्चो हुनुहुन्छ। अब चाहिँ हामी हिँडेको यहाँबाट। सो हामी हिँड्नेछौँ।
याक्सुम ओह्रालो खिचिबेरी उकालो रहेछ, ओह्रालो रहेछ यता उकालो सोधौँ।
याक्सुम ओह्रालो उकालै हो कि उकालै हो कि केटाहरू पर्ख्यो जान्छ है भन्दैछ।
आयो लु जाउँ, आइपुग्यो, छिटो आइपुग्यो अब।
सो गाइस हामी यहाँ साथीहरूलाई पर्खेको थियौँ, साथीहरू सबै आइसके। यहाँबाट ओह्रालो चाहिँ याक्सुम जाँदो रहेछ। यो ओह्रालो बाटो हुन्छ याक्सुम, र यहाँबाट उकालो चाहिँ अब माथि खिचिबेरी लेक। सो सबैजना आइसकेको छ है। अब हामी यहाँ फेरि उकालो
कति?
लाग्ने छ है त।
5 किलोमिटर, 5 मिनटमा पुगिहालिन्छ जाउँ।
परदेखि खै यहाँबाट त अब कति 7 हो कि 8 फोन कराउँदै थियो भर्खर।
7 किलोमिटर भन्दैछ। लु जाउँ। के को जाम रहेछ हौ
Welcome to Khichiberi lake भन्दैछ।
गुगलले?
सो गाइस हामी फाइनली खिचिबेरी लेक भन्नाले पनि अगाडि मेन गेटमा आइसक्यौँ।
Take the next right.
यहाँपछि हिँडेर जानुपर्छ अब। यहाँनिर बाइक पार्किङ गरिकन सब हिँडेर जानेछौँ हामी।
उनीहरूतिर हाल्नु होइन भाइ, कहाँ हाल्नु
सो बाइक पार्किङ चाहिँ यतै उँधो मिलाएर राख्नुपर्ने रहेछ।
गरौँ न।
झर्नु त कहाँ राख्नु खै। सो गाइस फाइनली हामी यहाँ खिचिबेरी लेक आइपुग्यौँ है। खिचिबेरी लेकको एन्ट्री गेट चाहिँ यस्तो छ र टिकट काउन्टर रहेछ। लोकललाई चाहिँ 50 रुपियाँ रे र टुरिस्टलाई चाहिँ 100 भनिँदै थियो। र अब यहाँबाट भित्र हामी जानेछौँ। जानुपर्ने चाहिँ अब यता भित्र। र कस्तो लाग्दैछ भयो
एकदम रमाइलो।
र कस्तो लाग्दैछ यसो भनिदिनु।
मलाई चाहिँ अब होइन चिसोले होला पुरा टाउको दुखिरहेको छ, बट जग्गाहरू चाहिँ एकदम मन पर्यो।
दामी छ, दामी दामी, एकदम दामी। खिचिबेरी बल्ल आइपुग्यो।
सो अब हेर्नेछौँ भित्रको नजाराहरू है, लेकको नजाराहरू हेर्छ। यो चाहिँ बाहिरको नजाराहरू हेर्न सक्नुहुन्छ। सो अब यहाँबाट भित्र चाहिँ हामी जानेछौँ है, भित्रको नजारा हेर्नेछौँ हामी। यहाँ माथि चाहिँ गुम्पाहरू रहेछ। खिचिबेरी लेक हेर्न सक्नुहुन्छ यहाँबाटै, कति दामी देखिरहेछ है। सो यो चाहिँ होइन खिचिबेरी लेक।
यहाँ हेर्न सक्नुहुन्छ आमा अर्ग्यानिक चिजहरू बेचिँदो रहेछ है। अब चाहिँ यो बाटोबाट चाहिँ सिधै खिचिबेरी लेक हेर्न सक्नुहुन्छ। खिचिबेरीको पानी चाहिँ यता सोसेर यता निक्लेर जाँदो रहेछ ओह्रालो। त्यस्तो हुन्छ।
दामी दामी दामी।
3 सालमा चाहिँ बिजनबारी खानु सकौँ।
मन्नत पनि माग्नुपर्छ अरे बुढा।
3 सालमा चाहिँ बिजनबारी खानु सकौँ हो, त्यही छ मेरो चाहिँ।
आमा।
अड्केन नि तर। ल तथास्तु।
लु भयो, थाम्नुहोस्, भोट चाहिँ हामी दिन्छ पक्का।
Okay bro.
जा के यस्तो सिलगढी?
लेकहरू।
अँ, त्यो पानीहरू देख्दा होइन। सो गाइस, खिचिबेरी लेक हामी फाइनली आइपुगेको छौँ है। खिचिबेरी लेक चाहिँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँदेखि लिएर परसम्म ठुलो झिल छ। सो हामी ला तल जानु त नमिल्दो पो रहेछ त।
साथीको बिस्कुट सिस्कुटहरू खेर गएको है।
होइन, अस्ति यहाँबाट बाटो थियो नि त ओह्रालो कि पर जाने। सो गाइस, तल चाहिँ जानु नमिल्दो रहेछ है। हामी अब हेर्नेछौँ यहाँकै बाहिरको नजाराहरू। पहिला चाहिँ भित्र जानु दिन्थ्यो, सो अहिले चाहिँ छैन रहेछ। गाइस, खिचिबेरीको नजारा चाहिँ यस्तै छ, एकदम नेचुरल ब्युटी है। लेक हेर्न सक्नुहुन्छ यहाँतिरै। यो चाहिँ एकदमै ठुलो पोखरी छ, यहाँ चाहिँ माछाहरू प्रशस्त पाइँदो रहेछ। खिचिबेरीको नजारा चाहिँ यति मात्रै हो। ल, तपाईँलाई कस्तो लाग्यो खिचिबेरी?
दामी दामी लाग्यो।
दामी।
अब के भन्नु, दामी नै लागिरहेछ, रमाइलो भइरहेछ, गरिरहेको छु।
सो यहाँबाट फर्किन्छौँ है। खिचिबेरी लेक चाहिँ यो ब्याक साइडमा तपाईँले देख्दै हुनुहुन्छ। यो चाहिँ लेक हो, निकै गहिरो पनि छ, निकै ठुलो पनि छ है। यहाँ चाहिँ त राफ्टिङ खेलाउनु पायो त है। सो अब हामी यहाँबाट फर्किन्छौँ। लु कस्तो लाग्यो भनिदिनु न।
रमाइलो लागिरहेछ आज खिचिबेरी लेकमा आएर।
सो यहाँ बाहिरतिर चाहिँ यस्तो रहेछ, यो चाहिँ तामाको रहेछ घुमाउने है। सो यो घुमाएपछि चाहिँ मन्नत माग्दै घुमाउनु भनिन्छ। सब हामी यहाँबाट जानेछौँ है। अब यो उताको बाटोको आउँदै नजारा तपाईँले हेरिसक्नु भएको छ है। खिचिबेरी लेकभित्र चाहिँ पसेर तपाईँलाई माछा देखाउन सकिनँ, कारण त्यहाँनिर जाने बाटो चाहिँ उता खिचिबेरीपट्टि जाने बाटो चाहिँ भत्केछ, त्यही भएर अलिकति डेन्जर जोन छ, त्यो चाहिँ दलदली हिलो छ, त्यही भएर त्यो डुब्छ भनेर चाहिँ त्यहाँनिर बन्द गरेको छ बाटो। सो हामी बाहिरबाट हेऱ्यौँ, तपाईँलाई पनि मैले बाहिरबाट देखाइसकेको छु है। अब हामी यहाँबाट जानेछौँ घरतिर र अब नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला। सो गाइस, हामी यहाँबाट अहिले फर्किँदैछौँ, केटाहरू अगाडि गइसके, अब टाइम पनि निकै भइसकेको छ। सो यहाँदेखि उता चाहिँ अब भ्लग यतिमा एन्ड गर्दैछु है। सो तपाईँहरूलाई कस्तो लाग्यो भ्लग है? सो तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखिलाई च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट चाहिँ पक्कै पनि गर्न नबिर्सिनु होला। आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ ठाउँहरूको है भिडियोहरू तपाईँ माझ भन्दैमा पक्कै पनि ल्याउनेछु। सो आजलाई भनेदेखिलाई bye bye, have a good day सबैजनालाई। भेटौँला फेरि पनि नेक्स्ट भ्लगमा।